श्रमदानको माध्यमबाट पब्लिकहरूलाई इम्पावरमेन्ट गर्ने, नेसनालिटी के नेसनलिजमको हाम्रो एउटा सङ्घीयता, सह अस्तित्ववाद होइन, हाम्रो पहिचान स्थापित गराउने त्यो आधार, त्यो ग्यादरिङलाई त्यतातिर कन्भर्ट गर्न सक्नुभयो र त्यतातिर त्यो इस्युलाई पनि क्यास गर्न सक्नुभयो भने त यो 200-300 400 वर्षदेखि यो सिंहदरबार नारायणहिटी शीतल निवासमा क्याप्चर गरेर बसेकाहरूबाट केही लिएर छिनेर हामी ल्याउन सक्छौँ नि त होइन।
हो। हो हो हो। हो।
त्यो हुनु पर्यो,
भनेपछि तपाईँहरूको भोलि सहकार्य हुनसक्छ, वार्ता एक ढङ्गले वार्ताको प्रक्रियाहरू अगाडि बढ्न सक्छ अब छिट्टै।
त्यो गर्नुपर्छ नि त। अहिलेको लागि त हाम्रो खस भाषामा भन्छ ठुलो ठालु, अहिलेको लागि ठुलो ठालु त हर्क सम्पाङजी हो नि। संसदमा पनि पुगेको, अलिकति भत्ता पनि पाउने, हिँड्न पनि गाडी भाडा पनि खर्च बेहोर्न सक्ने होइन।
हो। हो। हो।
अब उहाँ अहिलेको लागि हामी सबैको ठुलो ठालु, सोद्धो भेद्दो माउडे, खस भाषामा माउडे भन्छौँ कि, सोद्धो भेद्दो मान्छे उहाँ हो।
हो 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 हो।
अब उहाँले सबैलाई समेटेर एक ढिक्का बनेर जाउँ आउँ भने हो। म अहिले आउनु कारण त्यही गरौँला भन्ने कुरा थियो। अब अहिले सबै सदाचुल्ल छन्, एक ठाउँमा बसेर कहीँ न कतै हामीले छलफल गरेर
हो।
के भन्छ, युनिटी is strength भन्छ नि होइन, त्यो चाहिँ गर्नुपर्छ भन्ने मेरो कुरा हो। तपाईँको यो हाम्रो टिभीबाट पनि म यो कुरा उहाँले पनि मेरो कुरोको सोह्रै टक्का गर्नु हुँदैन अरूले।
भन्नाले विन विन सिचुएसनमा जानु पर्यो, दुवैको भावनाको प्रतिनिधित्व हुने हिसाबले।
हो, हर्क साम्पाङजीले विन विन सिचुएसन बस हो, त्यो विन लुजको गेम खेल्नु हुँदैन।
हो, दुवैले जित्ने। हो, कसैलाई हार्ने कसैलाई अपमान।
विन विन सिचुएसन
ल ठिक छ। अब यहाँनिर अब दार्चुलाको विषयमा कुराकानी गर्दाखेरि जस्तो त्यहाँ अब 2078 साल साउन 15 गते चाहिँ जस्तो बिहान 8 बजे दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाटबाट भारतको बाटो हुँदै जिल्ला सदरमुकाम खलङ्गा जाने क्रममा महाकाली नदीमा तर्दै गरेको तुइनको डोरी काटिएपछि जयसिंह धामी चाहिँ त्यहाँ बेपत्ता भएको थियो, पछि मृत्यु भयो, निधन भयो भन्ने कुरा होइन। भारतीय एसएसबीले उनी तुइन चढ्दा चढ्दै उनको तुइनको लट्ठा नै काटिदिएपछि उनी मृत्युवरण गर्नु पर्यो।
एकदम। फेरि मेरो राम्रो चिनिया साथी हो, फेरि राम्रो साथी हो।
के छ, कसरी ए जयसिंह धामी तपाईँको कसरी हेर्नुहुन्छ यो घटनालाई चाहिँ? त्यहाँ हेर्नुहोस् त, तुइनले गर्दाखेरि त्यो ढङ्गको नियति भोग्नुपर्ने अवस्था रहेछ।
यस्तो हो नि त, कुरा गर्ने हो भने
तपाईँहरूले बनाएको त्यो त्यहाँ माडा कति टाढा हो? त्यो अहिले काठे दुम्लिङ त्यो ब्यास 2 नै हो त्यहाँ होइन?
त्यो ठाउँमा त पुल बनिसक्यो, त्यो तल मालघाटमा हो, त्यो दुम्लीभित्रतिर पारिपट्टि गस्कु, यतापट्टि माल हो, त्यहाँ त अहिले झोलुङ्गे पुल बनिसक्यो।
ए त्यही तल हो, त्यही मालघाट अनि महाकाली नदी नजिकै छ होइन त्यहाँ? हो। ए
खासमा के हो भने पत्रकारज्यू, खासमा महाकाली भनेको इन्टरनेसनल रिभर नदी हो, हेर्नुहोस् है, अन्तर्राष्ट्रिय सीमा नदी हो।
हो हो हो
महाकाली नदीमा अब तपाईँलाई नेसनल सेक्युरिटीको हामीले आफ्नो त्यो पनि सोच्नुपर्छ होइन, आफ्नो देशको हामीले होइन घाँटी हेरेर हाड निल्नुपर्छ भन्छ नि।
हो
अब हाम्रो देशको जनसङ्ख्या, देश पनि सानो, पपुलेसन पनि सानो होइन, अर्थतन्त्र पनि सानो, सुरक्षा निकाय पनि सानो भएको हामी।
हो हो
अब हामीसित दक्षिणपट्टि भारत त विशाल देश छ हेर्नुहोस्, हामीसित 1 लाख सेना, 1 लाखको सेना हाराहारीमा सेना हुँदा पनि अहिले नेपाली सेना घटाउनुपर्छ, किन चाहियो यत्रो सेना, यसको काम छैन भन्ने हाम्रो जनताको बुझाइ छ, हाम्रो मेन्टालिटी, हाम्रो स्कुलिङ त्यस्तो छ।
हो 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 हो
उतापट्टि सेना मात्रै भारतको 14 लाख छ होइन, अब उसित त अनि 5-6 थरीको सुरक्षा निकायहरू छ होइन, अर्थतन्त्र पनि ठुलो छ, पपुलेसन पनि ठुलो छ।
हो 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 संसारकै एक नम्बरको हो हो
हुँदा त्यसका बावजुद कालापानी कुटी गुन्जी नाबी ढाङमा नेपालसित सिमाना विवाद पनि छ फेरि।
हो हो
त्यसो भएको अवस्थामा महाकाली नदीका एक एक 5 5 10 10 15 15 20 20 मिनटमा आधा आधा घन्टाको बाटोमा सीमा नदीमा पुल बन्नु हुँदैन, बनाउनु हुँदैन भन्ने सोच भएको मान्छे म हुँ। अब भाइ आफू साँच्चै वास्तवमा कुरा गर्नुपर्दा दार्चुलामा जिल्लामा चाहिने खास नभई नहुने झोलुङ्गे पुल भनेको तल लालीमा हो, त्यहाँ बनिसक्यो, जोलजिबीमा हो बनिसक्यो, दत्तुमा हो बनिसक्यो, अनि तपाईँको खलङ्गामा हो बनिसकेको छ।
हो हो हो
अब त्यो माथितिर त्यो के भन्छ त्यसलाई भन्न बिर्सिहालेँ, त्यो हुतीको मुनतिर त्यहाँ बनाउनु पर्ने थियो, त्यहाँ बनिसक्यो।
हो हो
राप्लाको ब्यास गाउँपालिकाको अनि हुती ब्यास हुतीको मुनि पनि बनिसक्यो तिग्रममा। अनि त्यसपछि आएर हुतीपछि आयो धौलाकोट गाविस, धौलाकोटमा पनि बनिसक्यो पुल।
हो
त्यसपछि ब्यास गाउँपालिकाको सुनसेरा हो, अब सुनसेराको तल पनि बनिसक्यो। भनेपछि अब बन्नु बाँकी एउटा पुल थियो दुमलिङमा होइन, दुमलिङमा एउटा पुल बन्नुपर्ने थियो।
ए हो
तर दुमलिङमा पुल बन्नुभन्दा पनि मालमा जो पुल बनेको छ, मालदेखि दुमलिङसम्मको बाटो निरन्तर रूपमा भइदियो भने 4-5 किलोमिटर हिँडेर तर्नु पर्यो नि।
हो
अब हेर्नुहोस् है, वारिपारी हाम्रो रोटीबेटीको सम्बन्ध छ, रोड पारी भारतमा विकास छ, रोड छ, तब खलङ्गा आउनलाई पारी नभई नहुने भएर पारी जानु परेको हो।
हो हो हो
माल मेटेरियल खरिद गर्न नेपालमा मार्केटिङ छैन, सामग्रीहरू माल वस्तुहरू एभाइलेबल छैन, भारतबाटै किन्नु पर्यो, उत्पादन हुन्छ बेच्न भारतै गएर बेच्नु पर्यो, त्यसको लागि तुइन बनाउनु परेको हो।
हो। ए।
यदि हामीले खलङ्गा टिङ्कर सडकलाई फ्रिली बाटो बनाइदियौँ भने त एक ठाउँमा पनि महाकालीमा चाहिँदैन, माथि सीता पुलमा एउटा पुल चाहियो, खलङ्गामा एउटा पुल चाहियो, सकिगयो नि।
हो। ए।
अब हाम्रो बाटोको एक्सिस नहुँदाको कारण त्यो हो। अब धेरै कतिपय ठाउँमा त पुल बन्नु हुँदैन पनि भन्छु कि म, किन भन्दा त्यही सुरक्षाको हिसाबले।
सुरक्षाको हिसाबले पनि। हो।
त्यसै पनि हाम्रो भारतसितको कालापानी कुटीको सीमा विवाद छ, भोलि कन्फ्लिक्ट बढ्दै गयो भने अर्कै इन्भाइरोमेन्ट, अर्कै सिचुएसन पनि क्रिएट हुनसक्छ नि।
सीमा विवादले गर्दाखेरि एक ढङ्गले उनीहरू
त्यतिखेर ठाउँ ठाउँमा पुल बनाइदिने या तुइन राखिराख्यो भने त गाह्रो होला। मलाई लेबनान र इजरायलको सिमानाको अनुभव पनि छ, देखाएको छौँ होइन। विभिन्न देशमा झगडा भयो भने दुई देशको सिमानामा बसिन्दालाई कस्तो अवस्था आउँछ र धनी देश र गरिब देशको जनताको बोर्डरमा बस्ने महिला पुरुषको के कस्तो स्थिति हुन्छ होइन।
ए हो हो। हो हो। हो हो।
त्यो धेरै रसातल्लै त गर्नु हुँदैन, किन भन्दा हामी टु डिफ्रेन्ट कन्ट्री हो क्या, स्टेट होइन नि, डिफ्रेन्ट कन्ट्री हो।
हो हो हो। हो हो। हो हो।
डिफ्रेन्ट कन्ट्रीसितको रिलेसन पनि त्यही
त्यही अनुसार विकास हुनुपर्छ भन्ने।
हुनु पर्यो भन्ने मेरो भनाइ हो। अब जनताको आवश्यकता त हो नि, दुमलिङमा एउटा पुल बनाउनु पर्थ्यो तर
तपाईँहरूको पारिवारिक कुराकै तपाईँको दाईका पारी गएर के गर्नु पर्थ्यो, त्यो के बाध्यता कुराहरू पनि थियो, अनौपचारिक रूपमा के भन्नुभएको थियो?
छन्। त्यो त अब होइन 1816 भन्दा अगाडि त महाकाली नदी पारी नेपाल हो नि त। अब तपाईँहरू यताको आदिवासीहरूले भन्छन् नि छेत्री बाहुन भनेका कुमाउँ गढवालका हुन् भन्छ नि, कुमाउँ गढवालबाट आएका हुन् भन्छ।
हो हो हो। हो।
कुमाउँ गढवाल त नेपालको खस, the greater Khas nation थियो नि कुनै कालखण्डमा। जुम्लाको सिजामा राजधानी भएको महाराजा नागराजले चलाएको, जस्तो अहिले फेडरलिजम छ, एउटा प्रधानमन्त्री हुन्छ अनि मुख्यमन्त्री हुन्छ नि, प्रधानमन्त्री मुख्यमन्त्रीहरू छन् नि, त्यस्तै नागराज भनेका बडा महाराजा धिराज थिए, नागराज भनेका महाराजा हुन्। त्यही मोडलमा यो पृथ्वीनारायण शाह आएको हो नि। पृथ्वीनारायण शाहलाई बडा महाराजा नत्र गोर्खाका राजा हुन् नि, होइनन्?
हो हो हो।
काठमाडौँका राजा, पाल्पाका राजा भन्ने थिएन।
हो हो हो।
त्यस्तै खस the greater खस नेसनमा इतिहासमा कुनै कालखण्डमा महाराजा थिए जुम्लाका।
हो हो।
जुम्लाका महाराजा अन्तर्गत डोटीका राजा, बझाङका राजा, सोह्रका राजा, अल्मोडाका राजा, होइन, उहाँ बागेश्वरका राजा, कतिउरका राजा, जोशीमठका राजा, भुरे टाकुरेहरू थिए नि त।
हो हो। हो हो।
ओ त्यो खस देश थियो। यताबाट पृथ्वीनारायण शाहले तपाईँको त्यो पूर्वको लिम्बूहरू 1831 को जुलाई साउन 22 गतेको अस्ति जुन अस्ति कार्यक्रममै मनायो नि, ट्रिटी छ नि हामीसित, हामी त पृथ्वीनारायण शाह खलकसित नहारेका हौँ, ट्रिटी गरेर नेपालमा मिले हौँ भन्छ नि। हामी चाहिँ हारेर लगेको के तपाईँ त्यो 1831मा लिम्बुवान जितेपछि यी राई लिम्बू गुरुङ मगरहरू सेनामा ठुल्ठुलो बन्ने जिम्मा बढी दिने कारण के हो? यी लडाकु झाडाकु यी हाणाकुटी गर्नमा फोड्नमा त यी तगडा भयो नि त। अनि यता लिम्बुवानहरू यो नेपालमा गोर्खा राज्यमा मिलाएर काठमाडौँमा गोर्खाबाट नेपाल राज्य बनाइसकेपछि यताबाट राई लिम्बू गुरुङ मगर लगेर हाम्रो खस देश सिद्ध्याइदियो नि, होइन? खसान त खस देश जुम्लादेखि पत्ता साफ गरेर पश्चिम किल्ला काँक्रासम्म काश्मीरसम्म पुर्याएन त।
हो।
अनि त्यो मार त हामीलाई छ नि, हाम्रो पहिचान त गुमेको छ नि।
हो।
अब पछि 1800 कतिमा हो त्यो 1816 सुगौली सन्धि गऱ्यो होइन?
सुगौली 1816मा।
सुगौली सन्धि गर्दाखेरि उता छाडिदिए कुमाउँ र गढवाल, 6 जिल्लाको 6 जिल्ला भएको कुमाउँ, 7 जिल्ला भएको गढवाल, 713 जिल्ला छ नि त उहाँ।
ए भारततिर पऱ्यो होइन? हो। हो।
त्यो उता छाडिदिइसकेपछि महाकालीमा सिमाना हालेपछि त हामी त कोही उताका बागमतीलाई सिमाना मान्ने हो भने, यो त्रिशुलीलाई सिमाना मान्ने हो भने त्रिशुली पारीको पनि त नेपाली हो नि।
हो। हो हो।
अर्को देश भयो भने उसलाई चाहिँ त्रिशुली पारीको त धोती भन्न पाइयो, महाकालीको पारीकालाई इन्डियाबाट आएको भन्न त मिलेन नि।
हो।
त्यो क्षेत्री खसहरूको त राज्य त हो नि त्यो त पहिलादेखि। अनि यो बुझाइ गलत छ। यो बुझाउनुको लागि हामी सङ्घीय खसान प्रान्तीय भन्छौँ। खस भनेको को थियो, खस देश भनेको कस्तो थियो भनेर खसहरूको आइडेन्टिटी इस्टाब्लिस गर्नलाई त हामी लागि परिरहेछौँ, जसरी लिम्बुवान लागिरहेछ, नेवा तामसालिङ पनि यहाँ लागिरहेछन् त, बिचरा सकिरहेको छैनन् त।
हो हो।
त अब उनीहरू बजेट धेरै पाउँछ, च्याप्या छन् के, आन्दोलन हुनलाई त भोकनाङ्ग हुनु पऱ्यो नि त।
हो हो।
त्यस्तै अब कुमाउँ र गढवालका 713 जिल्ला छन्। अब 13 जिल्लाकाबाट आएको यता अहिले म धनगढीमा छु, म धनगढीमा मलाई बस्न सक्नु भएन, दार्चुला फर्किन्छु नि, मलाई धनगढीको भन्नु म थाडु भन्न मिल्यो।
हो।
त्यस्तै कुमाउँ र गढवालका खसहरूलाई भारतीय हुन् भन्न मिल्दैन के। ऊ बिचरा हामी नेपाली हो भनेर वर्षौँमा साल पछाडि 5 वर्ष 10 वर्षमा कुले पुज्न, आफ्नो कुलदेवता पितृ पुज्न नेपाल आउँछन्, बोको बोकेर, राँगो बोकेर, कुखुरा बोकेर नेपाल आउँछन्, उसलाई धोती भनिदिन्छौँ क्या हामी।
ए अँ।
त्यस्तै दार्चुलाकै कुरा गर्नुहोस्, एउटा बाउका दुईवटा छोरा, एउटा छोरो धारचुला व्यापार सङ्घको अध्यक्ष हुन्छ, एउटा छोरो दार्चुला उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुन्छ।
ए ए
उता व्यापार सङ्घ भन्छ, यता उद्योग वाणिज्य सङ्घ भन्छ। एउटै बाबुका दुईवटा छोरा वारिपारि छन्, त्यसलाई यताकोलाई धोती भन्ने कि उताकोलाई धोती भन्ने, यस्तो स्थिति हो हामीहरूको। अब त्यस्तै अस्ति बालेन शाहले भन्नुभयो नि, नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभयो नि। बालेन शाहले गलत भनेकै होइन नि, मिच्या छ नि त। फेरि म पनि विवादमा परौँला, एकदम डराउँदैन, किन भन्दा म त्यति ठुलो मान्छे होइन नि, होइन। बालेन शाहको शब्द प्रयोग चाहिँ फरक भयो क्या। सिमाना अतिक्रमण गरेको होइन, मिचिएको चाहिँ प्रयोग गरेको हो क्या।
ओ भन्नाले भोग चलन भएको, यताको उता, उताको यता भएको
महाकाली पारी भोग चलन भएको हो। अनि सिमाना मिचियो भनेको त कालापानी कुटी कुन्जी नापीमा सेक्युरिटी फोर्सै राखेर बसेछ भने त्यो चाहिँ अतिक्रमण भयो, मिचियो होइन।
हो। हो हो।
भोग चलनमा त हामीले पनि गरेका छौँ नि। तपाईँको धौलाकोट, हुती, सुनसेरा, राप्ला, माल, यी राप्लाको नभनौँ है, राप्ला सरी, माल, यिनको त खरबारी त पारी छ नि। नेपालतिर त खेती हुने जमिन छ, यता जङ्गलात छ होइन, पानी छ बढी, बरु खेतीपाती हुने जमिन छ। खरबारी काट्न त उता इन्डियापट्टि जानु परेन, पारी छ नि त फागलाहरू त।
कुन जिल्लाको यो? यो कुन जिल्लाको कुरा?
दार्चुला जिल्लाको भन्दै थिएँ म, दार्चुला जिल्ला त भने नि, जो हर्क साम्पाङजीले पुल बनाउनु भयो त्योभन्दा तलको गाउँहरू के माल छ, मालको जनताको खरबारी पारी, सुनसेरा, सुनसेराको सबै खड फागला इन्डिया, अनि धौलाकोट, धौलाकोटका खड फगाला इन्डिया, हुती आए, हुतीका खर फगाला इन्डिया।
ए दार्जिलिङको कुरा गर्नुमा ए ए हो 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 हो।
अब परापूर्वकालदेखि आफ्नो खरबारी छ, त्यो नापेको भारत सरकारको नाउँमा पनि छैन, नेपालको नाउँमा पनि छैन, उनी उताको उता बस्ने नेपालीहरूको नाउँमा पनि त्यो नापेको छैन, यताको पनि छैन। अब खरबारी न ऐलानी हो, ऐलानीमा आफ्नो आफ्नो छ, त्यो कसैले हातबेत, यति हातबेत दायाँ बायाँ गर्न पाइँदैन, प्रयोग गरेको इन्डियाको भूभाग महाकालीमा तुइन लाउँछन्, पारी जान्छन्, दुई चार दिन खर काट्छन्, अनि तल खोलामा ल्याएर कुन्यु बनाएर राख्छन्, अनि खाली हिउँदोमा बोक्छन्।
मलाई भूभाग चाहिँ इन्डियामै पर्छ, त्यही इन्डियाकै।
त्यो भोग चलन उता पनि नेपालीले गरेको छ। त्यस्तै तराईमा पनि, मैले तराई पनि म धेरै गएको छु है, नेपालीहरू पनि कम्तीका छैनन्। भारतमा पनि नेपालको जग्गा जमिन भएर मजाले कजाएर खाएका नेपाली छन् के, भोग चलन चाहिँ गरेका छन् होइन।
हो
त्यही देखेर बालेन शाहजीले के भन्नुभयो, अतिक्रमण के शब्द प्रयोग गरे अरे उहाँले, भूमि मिचियो, अतिक्रमण गर्यो, मिच्यो भन्ने कुरा नेपालले पनि मिच्या छ भन्ने शब्द बिग्रियो।
भूमि मिच्या भन्यो, त्यो भूमि मिच्या भन्ने चाहिँ गलत हो नि, त्यो चाहिँ गलत हो, भनाइमा गलत हो है। हो, सीमा विवाद दुई पक्षको छ भन्नु पर्थ्यो।
सीमा विवाद दुई वर्षको छ, भोग चलन चाहिँ भएको छ, त्यो त लाटागाँडा जान्नु पनि भएको छ नि त, त्यस्तो अवस्था हो।
हो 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 हो
त्यही भएर जताकतै घाँट लाउने त्यो अस्ति एउटा तपाईँलाई एउटा कुरा भन्छु है, खलङ्गाबाट त्यो दुम्लिङमा पुल बनाउन जाने बेला काँठा दुम्लिङमा हाम्रो एउटा ट्र्याक्टर पल्टियो।
हो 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 हो
एकजना बिचरा हामीले भाडामा लगेका थियौँ नि, चक्रबहादुर बमको ट्र्याक्टर गुल्टियो, 50 बोरा सिमेन्टी गयो।
हो हो
अब हाम्रो त्यसमा 50 लिटर पेट्रोल पठाएको थिएँ मैले, त्यो पनि गयो। अनि घिउहरू थियो होइन, टमाटरहरू, यो प्याजहरू, आलु, चामल थियो।
हो हो
त्यो ट्र्याक्टर गयो हाम्रो।
हो हो हो
त्यो ट्र्याक्टरमा ग्याबिन तार पनि थियो क्या, झोलुङ्गे पुलमा वरिपरि जाली हालेपछि बेर्ने ग्याबिन तार हुन्थ्यो कि, काट्दै टुक्रा बनाएर बेर्नुपर्ने। अनि ट्र्याक्टर बिचरा त्यसको 40 मिटर तल ट्र्याक्टर खस्यो, त्यो सामान सबै क्षति भयो। अनि त्यहाँ ग्याबिन तार पनि खस्यो क्या।
हो हो
रातभरिमा हेर्नु सिमेन्टी चोरिएन, चामल चोरिएन, घिउ चोरिएन, ग्याबिन तार चोरियो। हेर्नुहोस् त्यहाँबाट ग्याबिन तारको बेडो त त्यो चोरियो।
ए
किन चोरियो थाहा छ? त्यहाँका मान्छेहरूले ग्याबिन तार चाहिँ किन लग्यो भने पछि अब असोज कार्तिकमा त खेतीपातीको बेला आउँछ नि त, खरखराइ गर्ने बेला आउँछ, त्यतिखेर त्यही ग्याबिनलाई दोब्र्याएर त्यो तुइन बनाएर पारीबाट घाँस दाउरा तारौँला भनेर, घाँस आफ्नो खर तारौँला भनेर त्यो ग्याबिन चाहिँ चोरिहाल्यो कि उनले।
हो
यानि कि हामीले चाहेर राज्यले कन्ट्रोल गर्न खोजेर पनि त्यहाँको तुइन चाहिँ रोकिँदैन क्या, त्यो ठाउँको चाहिँ रोक्न गाह्रो छ क्या।
ए
कि त ठाउँ ठाउँमा सेना राखेर सुरक्षा राखेर गर्नु पर्यो होइन।
हो हो हो
अब त्यहाँ मोटरेबल पुल पनि बन्दैन, त्यो भनेको भारतको पनि अलिकति चाइनासितको सीमा विवादितै क्षेत्र हो। अब नेपालसितको पनि थप विवाद भयो, दुईवटा विवाद भएको ठाउँ हो। अब भन्ने मतलब अब ट्र्याक्टर गुल्टिँदाखेरि सिमेन्ट चोरेन, चामल चोरेन, आलु चोरेन, टमाटर चोरेन, चोर्यो के त भन्दा ग्याबिन तार चोर्यो कि। ग्याबिन तार चोरेपछि बुझ्नु पऱ्यो त्यही तुइन हाल्नलाई त हो नि। अब रोजमर्राको दैनिक जस्तो नभए नहुने स्थिति छ क्या त्यहाँ।
हो हो।
त्यहाँको सम्बन्ध भने वारिपारीको नेपाल भारतको छैन। तपाईँले वारी गएर दोहोरी साँझ गीत गाउन पारी गयो भने हुन्छ, पारीबाट गन्जा लाउन यहाँ आए पनि हुन्छ, एकदम त्यो।
मान्छे त्यो आम जनता बिचको सम्बन्ध चाहिँ राम्रो छ।
उता पनि कार्की छ, यता पनि कार्की छ, उता बडाल छ, यता पनि बडाल छ, एक भाइ बडाल हिग्ला छ, एक भाइ बडाल त्यहाँ पारी गस्टुमा छ, एक भाइ धामीवारी छ, एक भाइ ए हजुर त्यो त एउटै देशको खोला हो नि पहिला त, पछि पो महाकालीदेखि उता दिएपछि उताका भए।
हो हो
त्यस कारणले त्यहाँको कुमाउँ गढवालका खसहरूलाई चाहिँ यतै हुम्ला जुम्लाबाट गएका हुन् क्या।
हो हो।
आर्यनहरू चाहिँ सिन्धु घाटीबाट आएका हुन् होइन, जो ब्राह्मणहरू छन् नि आर्य, उनीहरू चाहिँ उताबाट आएको भन्छन्, आफै भन्छन् है हामीले, तर उता यतैबाटै जुम्लाबाटै राज गर्दै गर्दै उता गएको।
हो।
पछि पृथ्वीनारायण शाह र पालामा नि छैन, बहादुर शाहको पालामा करेब झ्याप पारेपछि त हामी गोर्खाली भइहाल्यौँ, हामी गोर्खे भयौँ।
हो हो।
गोर्खे भएपछि पनि हामी गोर्खा राजासित पनि हामी असन्तुष्ट छौँ, किन भन्दा यतातिर पूर्वतिर धेरै विकास गर्यो, राई लिम्बूहरू गुरुङ तामाङहरूले नजिक राख्यो, विकास गर्यो। हामी खसहरू कर्णालीमा अहिले पनि हालत हेर्नु, सुदूरपश्चिममा जब एउटा पुल नपाएर होइन, जब एउटा बिउँ खेतमा हाल्ने मल बिउँ नपाएर हामी चिच्याइरहनु परेको छ। हामीलाई त आज यो बालेन शाह आए पनि, बालेन शाह आए पनि, पृथ्वीनारायण शाह आए पनि हामीलाई के भयो त, कागलाई बेल फल्यो अर्जुन बिस्मात। अहिले पनि त हाम्रो अवस्था त्यही छ नि त होइन, त्यस्तो अवस्थाहरू गुज्रिरहेका छौँ।
हो। अब के छ?
अब अलिकति मलाई एउटा कुरा, म एउटा कुरा राख्न पाऊँ होइन, हुन्छ अनुमति लिएर है।
हुन्छ, राख्नु। हो।
जो दार्चुलाको नौगाड गाउँपालिकाको उसमा त्यो माथि यो ठाउँमा चाहिँ नि हाम्रो त्यो नो भोट गर्यो के नागु भन्ने ठाउँमा नो भोट, 600भन्दा बढी मतदाता थिए, एउटा पनि भोट खसेन त्यहाँनिर।
ए, नो भोट भयो होइन, भोटै गरेनन्, के भयो खास त्यहाँ, के हो?
अब हजुरलाई 43-44 सालको कुरा एकचोटि नेपाल भारत नाकाबन्दी हुँदा चाइनाबाट तातापानीबाट हामीले केही सामग्री ल्याएर देश बचाएको थियौँ नि होइन।
हो हो हो।
त्यस्तै दार्चुलाको टिङ्कर नाकाबाट भोलि अहिले त खुसीको कुरा तपाईँलाई एउटा कुरा म सुनाउँछु, अझ गतिलो कुरा, टिङ्कर भन्ज्याङ पनि खुल्यो, उता लिबिया धुरा भारतबाटको नाका पनि खुल्यो, अत यता उरै नाका बझाङबाट पनि खुल्यो नि।
हो हो।
अहिले त हाम्रा त नाकाहरू अहिले चाइनाले खोल्यो नि, कोरोनापछि सबै बन्द भएको थियो, अहिले ताक्लाकोटको नाका खुल्यो, व्यापार चलिरहेछ मजाले।
हो हो। हो।
ब्याड लक म काठमाडौँ भएँ नत्र म पनि जान्थेँ भन्दा अब त्यो दार्चुलाको नौगाड गाउँपालिकाको वडा नम्बर 2 को दल्ले देथला खलङ्गा सडक, दार्चुलाको अहिलेको जुन खलङ्गा गोकुलेश्वर सडकभन्दा 28 किलोमिटर छोटो बाटो माथिबाट खलङ्गा पुग्छ के, त्यसको माथि दल्लेकबाट नागु हुँदै सिनाबाट त्यो ब्यासको रोडमा जोड्ने एउटा बाटोको संरचना, त्यो खलङ्गादेखि दुम्लिङ जानु र दुम्लिङ भने त्यो सिना त्यही त्यहाँसम्मै जान्छ नि त, सिनामा मिल्छ कि त्यो बाटो।
हो हो।
खलङ्गाबाट त्यहाँ जान चाहिँ नि 50-52 किलोमिटर नै, त्यहाँसम्म पुग्दा त 60 किलोमिटर पुग्छ भने दल्लेकबाट नागु भएर जाने बाटो एकदम सेक्युर्ड बाटो के, त्यो बाटो त्यसको आधा 30-35 किलो कति 32 किलोमिटरमै त्यो सिनामा गाडी पुग्छ क्या।
हो हो।
त्यो हुँदा नागु पनि छोएर जाने भयो। अनि यतापट्टि अब भारतको छ होइन, यतापट्टि नेपाल छ भने यताबाट गाडीमा के आउँछ पारिबाट हेऱ्यो भने सबै देखिहाल्छ नि होइन। यताबाट आउँदा अलिकति सेपरेट। एउटा खिलराज रेग्मी प्रधानमन्त्री हुनुभयो कि एकपटक, उहाँले दार्चुलामा ठुलो बाढी पीडित बाढी पहिरो गयो 70 सालमा, त्यतिखेर खिलराज रेग्मी जानुभयो र उहाँले हो उहाँले के भन्नुभएको थियो भने खलङ्गा खार दल्लेक के अरे गोकुलेश्वर खार दल्लेक खलङ्गा सडक छिटो बनाऊ, 50 करोड रुपियाँ वचनबद्धता दिएर गएको कसले, प्रधानमन्त्रीले दार्चुलामा पुगेर खिलराज रेग्मीले।
हो हो हो। म प्रधान न्यायाधीश हुँदा हुँदै मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री बन्नु। अनि के भयो अनि त्यसो भयो कि भएन?
अनि बुझ्नुभयो कि? अनि राजनीतिज्ञहरू दार्चुलाको राजनीति गर्ने चाहिँ अहिलेको गोकुलेश्वरबाट त्यो मालिकार्जुन भएर खलङ्गा आउने जो बाटो छ 72 किलोमिटर लामो, त्यो जिल्लाको राजनीतिमा सधैँभरि त्यो 72 किलोमिटरभित्रको मान्छेहरूको एक्सिस हुन्छ क्या राजनीतिक दलहरूको पावर र पहुँचमा सांसदमा।
हो
अनि जो 28 किलोमिटरमा के अरे 48 किलोमिटरमा त्यहाँ पुग्दैछ जुन बाटो, त्यताको मान्छेहरू राजनीतिमा अगाडि छैनन् नभए।
हो हो।
अनि त्यो दल्लेक सिना सडक, दल्लेक नागु सिना सडक चाहिँ कार्यक्रममा पारिदिएदेखि त्यता पर्थ्यो भन्ने त्यहाँको जनताको धारणा, त्यसैको विरुद्धमा उहाँहरूले मेन नो भोट गर्नुको कारण त्यो थियो भने त्यसबाहेक पुल पनि त्यहाँ बनाउनु त पहिला बनाएको थियो होइन, माथि नबनेका छन्, बनेको पनि
भन्नाले सरकारले आश्वासन गर्यो त्यो अनुसार विकास भएन, त्यही भएर भोटै नहाले हो, भोटै बहिष्कार, निर्वाचनै बहिष्कार गरे हो त्यो।
एउटा पुल चाहिँ बगायो, बगाएपछि त्यो तिनवटा गाउँ साउन भदौ असोजको लागि गाउँपालिकाबाट छुट्टिए के, त्यो पुल पनि हुनुपर्छ भन्ने उनीहरूको भनाइ थियो।
ए
अब हिजो नेपालको मन्त्री भनौँ न हाम्रो पूर्वाधार मन्त्री सुनिल लम्सालजी दार्चुला पुग्नुभयो।
लम्साल। हो
अब अहिले दार्चुला पुगेपछि सुनिल, अब त्योभन्दा पनि म दार्चुलाको बारेमा तपाईँलाई भन्छु, रवि लामिछाने सबभन्दा पहिला दार्चुला जानुभएको छ।
हो हो।
3-4 दिन दार्चुलामा बसेर दार्चुलाको बारेमा सबभन्दा धेरै अध्ययन गरेको त्यो रासोपाको नेता भनेको रवि लामिछाने, उहाँलाई A to Z थाहा छ।
सभापति हो। हो।
मैले 2 दिन बसेर जिल्लाको वस्तुस्थिति बारेमा उहाँसित घन्टौँ छलफल गरेर बुझाएको छु। म रवि लामिछानेको दार्चुला जिल्लाको लागि सबभन्दा पहिला चिनेको, सबभन्दा नजिकको मान्छे म हुँ।
हो हो।
तर म ट्रान्सपेरेन्सी इन्टरनेसनलको मान्छे, म भ्रष्टाचार विरोधी अभियानको अभियन्ता भएको हुनाले पछि उहाँलाई भ्रष्टाचार सम्बन्धी सहकारी सम्बन्धी मुद्दा लागिसकेपछि मैले उहाँसित सङ्गत गरिनँ के, किनभने भ्रष्टाचारको कलङ्क लागिसकेपछि म
हो। ए केही न केही कालो दाग त्यतिकै लाग्दैन भन्ने लाग्यो तपाईँलाई?
आफू म भन्छु नि,
गलत गरेकै हुनसक्छ रवि लामिछानेले त्यसो भए।
आगो नबालिकन धुवा आउँदैन भन्छ नि हजुर होइन।
हो हो हो।
त्यसो भन्नाले अहिले उहाँलाई चाहिँ त्यो सहकारी सम्बन्धी मुद्दा लागिसकेपछि म भ्रष्टाचार विरोधी अभियानको अभियन्ता भएपछि भ्रष्टाचारको मुद्दा लागेका मान्छेसित दोस्ती त हुँदैन नि, त्यो त आगो र पानीको जस्तो भयो नि त।
ए।
त्यसपछि रवि लामिछानेजी त मैले भेटिनँ पनि, उहाँ जेल पनि बस्नुभयो, के के धेरै समस्या भयो, मन्त्री हुनुभयो, फेरि पद गयो, फेरि लडे, अहिले यत्रो ठुलो दुई तिहाईको पार्टी बनाउनु भयो।
हो।
र हिजो सुनिल लम्साल पनि उहाँकै साथी हो, फेरि त्यो केटा पनि चिन्छु म, अहिले मन्त्रीजी अब के भन्ने, अब केटै भन्ने युवा हो, उहाँलाई पनि थाहा छ सुनिल लम्सालजीलाई।
हो। हो। मन्त्रीज्यू। हो। हो।
अब हिजो सुनिल लम्साल दार्चुलामा गए, अब फेरि दार्चुला जिल्लामा रासोपाको नेतृत्व पनि फेरि कसका हात परिदियो भन्दा एकदम फेरि काङ्ग्रेस पार्टीका दरा भली गजबको मान्छेको हातमा रासोपाको नेतृत्व पऱ्यो क्या त्यहाँ।
ए। हो।
पर्दाखेरि हिजो उहाँले एउटा ज्ञापन पत्र दिनुभयो मन्त्रीजीलाई, ज्ञापन पत्र भनौँ कि सुझाव भनौँ, म एउटा कुरा भन्छु है, मन्त्रीको हातमा जादुको छडी हुँदैन। सुनिल लम्साल जाने बित्तिकै दार्चुलाको विकासमा धपक्कै हुने होइन, तर सुनिल लम्साल क्याबिनेटको मन्त्री भएको हुनाले यो वर्षको बजेट त भइसक्यो, उहाँलाई जिल्लाको के भन्छ निड एसेसमेन्ट के निड एसेसमेन्ट आवश्यकतामा आधारित, अति आवश्यकतामा आधारित एउटा निड एसेसमेन्टको एउटा लिस्ट उहाँ मन्त्रीजीको हातमा दिइदिएको भए, दिन पाएको भए आगामी वर्षको बजेटमा, यो त 5 वर्षको लागि बहुमत प्राप्त सरकार हो नि, उहाँहरूलाई प्लानिङ गर्नलाई प्लस पोइन्ट हुन्थ्यो।
हो। हो। हो, त्यो ढङ्गले रिपोर्टिङ हुन्छ नि उहाँ। हो।
तर त्यहाँ गेदेउल भयो कि, अझ खस भाषामै बोल्छु भने गेदेउल भने अब सुनिल लम्सालजी पनि अब गेदोमेदै परे, अब तिनका जिल्लाका कार्यकर्ताहरू ती पनि गेदै टाइपका, अब ट्याटु ठोकेका, अब जगल्टी सुल्टी मुन्द्रे भने जस्तै गेदेउल परे हुनाले हिजो त्यो मेजर इस्यु नै उठेन। दमन मन्याल भन्ने नौगाड गाउँपालिकाको दार्चुलामा सबभन्दा धेरै राजसभामा लगानी गर्ने, तर पढे लेखा होइन, एउटा गाडीको ड्राइभर, आफ्नो टु क्याबको बुलेरो छ उहाँको, एउटा बुलेरो आफ्नै बुलेरो चलाएर बस्ने मान्छे त्यो दमन सिंह मन्ड्याल, उसले त्यो पार्टीलाई कति खर्च गरेको छ, कति जिल्लामा जन्माउने त्यो, तर त्यो मान्छे बिचराले अब त्यहाँ त्यो अहिले त्यसकै कुरा सुन्दैन के त्यहाँ, त्यो दमन मन्ड्याल भने खास त्यो जिल्लामा राजसभाको किलो गर्ने मान्छे।
हो। ए। हो। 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 हो।
अब ऊ मान्छेलाई चाहिँ त्यहाँको समस्या छ क्या, ऊ त्यो एलाइनमेन्टको मान्छे हो क्या दमन मन्ड्याल।
हो। भन्नाले के राजसभा नेतृत्व त्यो विषयमा चासो राखेन, त्यहाँ जाने औपचारिकता मात्रै।
सासो राखेन त्यो भेगिए राजनीतिमा मुछिए के, भेगिए राजनीतिमा, राजनीति भेगिए गरेर हुँदैन नि हजुर।
ए।
त्यस्तो त भेगिए त कङ्ग्रेस एमाले माओवादी गरेर सिद्धियो नि, अलिकति ब्रड भिजन के हेरेन।
हो। हो। हो।
त्यस कारण लम्सालजीले गयो बिचरा, पछि लास्टमा विवाद पनि भएछ त्यहाँ। अलि बुझ्ने म त हुन त तिनीहरूको पार्टीको होइन, यदि म सदरमुकाममा हुन्थ्यो भने म भेट्थेँ, भेटे पनि त्यहाँ जमात बनिसकेको त कुरो त हाम्रो सुन्ने थिएन, किन मन्त्री त हर्क साम्पाङ भए आफ्नै पार्टीको सुन्छन्, रवि लामिछानेले आफ्नै पार्टीको सुन्ने हो होइन, सुनिल लम्सालले पनि उसैको पार्टीको सुन्ने हो।
हो। हो। हो।
तर मैले कुरा चाहिँ गर्ने थिएँ, त्यो कुरा हिजो मन्त्रीजीलाई दिनु पर्थ्यो, मन्त्रीले बनाइहाल्ने, तुरुन्तै पैसा हाल्ने त्यो एक्सपेक्टेसन राख्नु हुँदैन।
हो। हो। हो।
मन्त्री आइसकेपछि ठुलो क्याबिनेटको मन्त्री आइसकेपछि अर्को वर्षको बजेटको लागि कार्यक्रम गर्नलाई वे आउट हुने थियो।
हो।
त्यो दमन मन्याल भन्नेले त फेरि लेटर प्याडमा लेखेर
त्यो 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 मौका चाहिँ त्यहाँका स्थानीय नेताहरूले त्यसो भए चुकाए होइन?
चुकाए, गोल्डन चान्स चाहिँ हिजो गुमायो।
हो, महत्त्वपूर्ण अवसर चुकाए।
त्यो दमन मन्याल भन्ने त लेटर प्याडमै लेखेर दिएछ बिचराले। अनि जिल्लाको सभापति हो कि अध्यक्ष के हुन्छ यिनीहरूको पार्टीको, त्यसले दिने संयुक्त ज्ञापन पत्रमा बुँदावाइज हुन्छ नि, 14, 15, 16 बुँदामा लेखेर दिँदा त्यो कुरै छुट्याइदियो कि त्यो गाउँको सोधे छैन उनीहरूले।
हो। हो, जिल्ला सभापति हुन्छ। हो।
अनि यो अपरिपक्वताको परिसूचक के।
भन्नाले यिनीहरूको पार्टीमा एउटा अपरिपक्वता देखियो भन्नाले राजनीतिक रूपमा अलिकति अपरिपक्व देखिए यिनीहरू।
देखियो, अब त्यो मन्त्रीलाई त दोष छैन मन्त्री
मन्त्री जानुको अर्थै भएन नि त्यसो भए त, त्यहाँको समस्या के छ भन्ने कुरा टेक्नु त भयो।
त्यहाँको नेतृत्व आलाकाजाको हातमा रहेछ भन्ने त बुझ्यो नि त। मन्त्री त बिचरा, मन्त्रीलाई त के थाहा हुन्छ, त्यो देशको मन्त्री हो नि, प्रदेशको पनि होइन नि।
ए। हो। हो।
अब ऊ मन्त्रीलाई त जिल्लाको पार्टी कमिटीले, जिल्लाको नेतृत्व गर्ने मान्छेले क्लियर दिनु पर्थ्यो नि त।
हो। अलि समन्वय गर्न पर्थ्यो। हो।
अब जस्तो देथला खलङ्गा, देथला खार दल्लेक सडक 2056 सालदेखि बनाउन थालेको 44 किलोमिटर सडक आजसम्म अधुरो छ त्यहाँ।
हो।
त्यो एउटा सडकमा जिल्लाका काङ्ग्रेसको बेइज्जती त्यसैले भएको छ, एमालेको बेइज्जती त्यसैले भयो, माओवादीको बेइज्जती, विकास कहिलेकाहीँ विनाश पनि हुन्छ कि हजुर।
हो। हो।
आफैले बनाएको हतियार कहिलेकाहीँ आफ्नै ज्यान लिन्छ नि, आफैले बनाएको पूर्वाधार आफ्नै लागि प्रत्युत्पादक हुन्छ। यिनीहरूको लागि विकास नै प्रत्युत्पादक पनि भयो। हात हाल्छ दुई चार दिन। अब गाउँपालिकाको वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, डोजर अध्यक्ष भन्ने शब्द सुन्नु भएको छैन, पूर्वतिर छ कि छैन?
हो।
यिनी डोजर अध्यक्ष भयो क्या, उता खतले डोजर किन्यो, हाल्यो, आफैले लियो, त्यो गरे, बाटो पुरा गरेन, अधुरो रह्यो।
ए।
लास्टमा त्यही सडकको त्यही विकासको कारणले यिनीहरू चुनावमा हार्छन्, फेरि बदनाम हुन्छ।
त्यही हुन्छ नि। अहिले हेर्नु न, ग्यासको हाहाकार छ, कस्तो ग्यास पाएको छ तपाईँले?
अधुरो। म त होटलमा खान्छु के अरे, अब होटलवालाले खुवाएकै छ।
के?
के छ यो सरकार काम गर्ला? अब अन्त्यमा पनि छौँ, अब धेरै लामो भइसकेको छ।
तपाईँले सर ग्यासको कुरा गर्नुभयो होइन,
खोइ छ यो बालेन सरकार 4 महिना 5 महिना बितिसक्यो, कस्तो छ यो सरकारको काम कारबाही?
बालेन सरकारको काम कारबाही उही त्यही आलाकाचाइ हो, आलाकाचाइमा छन् अहिले।
अस्ति पनि बोडेमा एकजना होल्डिङ सेन्टरमा सुकुम्बासीले आत्महत्या गर्यो भन्ने कुरा आयो।
र सर म सरकारको बारेमा भन्दा पनि पहिला मेरो एउटा मिसन भन्छु है एकछिन। मेरो मिसन 84 छ, म नेपाल अधिराज्यमा जहाँ गएर पनि भनिरहेको छु। 2048 सालदेखि 83 सालसम्मको नेपालको राजनीति हेर्दा नेपाली जनतालाई शुक्ल पक्ष र कृष्ण पक्ष भन्छ नि, शुक्ल पक्षमा नेपालको राजनीति गएको छैन।
ओहो हो।
स्टिप रेडिङ टाइप भर्याङ चढ्या जस्तो देशको विकास गति माथि गइरहेको छैन, उँधो गति ओह्रालो नै झरिरहेछ।
ओहो।
त्यसैले कि मेचीका हुन्, कि महाकालीका हुन्, कि तराईका हुन्, कि हिमालका हुन्, नेपाली जनताले मिसन 84 भनेपछि घरमा एक वर्ष गाई दुहुनु, एक वर्ष भैँसी गोरस गाई भैँसी पाल्नु पर्यो। 3-4 घर बरा भए पनि एक हल गोरु जोत्नको लागि एक हल गोरु पाल्नु पर्यो, पाठा बाख्रा पाल्नु पर्यो। खेती कृषि एक हात एक बेत कति पनि जग्गा बाँचो राख्नु भएन। यो ग्यास पेट्रोलको भर मान्नु भएन। दाउराहरू काठ प्रयोग गर्ने, दाउरामा खाना पकाउने, दाउरा वन जङ्गल जोगाउने यतापट्टि र आफ्ना आफूसित जे जति कमाइ हुन्छ त्यो चाहिँ आफ्ना छोराछोरीको शिक्षा र स्वास्थ्यमा लगानी गर्नु पर्यो। यो ग्यासमा पेट्रोलमा यस्तोमा भर नपर्ने। अनि तपाईँको सरकारी रासन किनेर खाउँला, चिनी भारतले बन्द गर्छ, गुडुको चिया खुवाउने लिगो हामीसित हुन्छ होइन। अब आत्मनिर्भर बन्नको लागि मिसन 84 मैले अघि भनेका बुँदामा नेपाली जनताले सोच्नुपर्छ, लाग्नुपर्छ। अब ग्यास पेट्रोल त भारतले दिने होला, अब हर्मुज त्यो डमरू त्यो अमेरिकन र इरानको लडाइँको समस्या छ होइन।
तपाईँको एजेन्डा र हर्क साम्बाङको एजेन्डा लगभग मिल्छ क्या होइन? उहाँ पनि आत्मनिर्भर बनाऊ यताउता भनिराख्नु भएको छ नि।
हो तपाईँ म भन्छु हामी नेपालीले काम गऱ्यौँ भने नि
कस्तो नेता हो हर्क साम्बाङ भन्नुहोस् त तपाईँले बुझ्दाखेरि हर्क?
हर्क साम्बाङ त ग्रास रुटको स्टडी भएको नेता हो क्या, खोला रडाको अनुभव भएको नेता हो। हर्क साम्बाङजीको सोचाइ गलत छँदै छैन भने उहाँले ल्याउनु खोज्ने कुरा त राम्रो छ, तर त्यो एक्लो बृहस्पति भएर हो क्या। अब उहाँ त्यो होइन, र उहाँले पहिला उहाँको कमजोरी भनिहालेँ नि, आफ्नै समुदायलाई ल्याउनु नसक्ने। मेरो श्रीमती नै मेरो विपक्षमा गयो भने मैले अगाडि के गर्नु, भाइ र मेरा श्रीमती छोराछोरी नै विपक्षमा गयो भने मेरो कहाँ प्रगति हुन्छ होइन। त्यस्तै हर्क साम्बाङजीलाई मैले त बलियो बनाउनलाई पो दन्नका दिइरहेको त अलिअलि अघिदेखि दिइरहेको छु नि। समेट भने के त,
हो।
कुचो एउटाको बाब्यको एउटा सिन्काले झारिँदैन के, सयौँ बाब्यहरू समातेर भने झारिन्छ नि। त्यसरी बनाऊ भनेको हाम्रो आस्थाको धरोहर हो, तिमीहरू जुटो बलियो बनाऊ र हामी पनि टेक्न। तिमीहरूले त अब ठकुरीहरूलाई, बाहुनहरूलाई, छेत्रीहरूलाई राजकाज गर्नलाई त हजारौँ वर्ष सयौँ वर्षसम्म टेक्यौ नि, सहयोग गरे हो कि होइन उहाँहरूले? भने अब उहाँहरू सत्तामा आउनु पऱ्यो, हामी टेक्छौँ, हामी खसहरूले साथ दिन्छौँ भनेर त म त्यो पार्टीमा लागेको।
कान थाप्छौ भने होइन?
हामी कहाँ थाम्नलाई मैले भने नि, म दुईवटा कुरा कहिले सोच्दैन नि, मलाई पद चाहिँदैन, पैसा चाहिँदैन, पद र पैसादेखि बाहेकको राजनीति गर्छु म, त्यसमा म पनि कहाँ थप्छु नि।
हो। हो हो।
तर घरै झगडा छ, घरै मिल्दैन भने चाहिँ हामीले कसरी कहाँ छोड्ने, हैरान हुने बस्ने होइन। कैयौँ साथीहरू छोडेर बसिरहन्छ नि, त्यस्तै वितृष्णा पैदा हुन्छ नि त, निराशा होइन्छ क्या।
हो। हो।
त्यही निराशा हामीमा आइरहेछ। तपाईँहरू मिल्नुहोस् है भनेको के त, अहिले त पढे लेखा छन् नि, पहिलाका जस्ता मासिने र नमासिने तमाङ भन्न पाइन्छ, अब क्याटेगोराइज गर्न पाइन्छ, अब तमाङ सशक्त छन् नि।
हो। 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 हो।
अब चाहियो नेता चाहिएछ, तर हर्क साम्बाङजीको अलिकति त्यो ऊ भयो क्या, क्याप्टन पारा भयो क्या, हलदार पारा, हलदार पाराले गर्दा मन परेन भने चट्टै उहीँनिर छाडिदिए भनिदिन्छ।
हो हो।
त्यसले त्यो पार्टीकै लागि प्रत्युत्पादक हुन्छ, उहाँ आफ्नै जीवनको लागि पनि प्रत्युत्पादक हो, त्यो गलत बाटो होइन, त्यो त सुधार्नु।
त्यो चाहिँ अलि बढी त्यो चाहिँ अलिकति सुध्रिनु पऱ्यो है। भयो भने त्यो भयो भने
सामूहिक नेतृत्व, तपाईँ हामी तिनजनाले मिलेर एउटा निर्णय गऱ्यौँ भने काम सफल हुन्छ क्या।
हो।
त उहाँले यो गर्नैपर्छ भने हामी दुईवटा जान्छौँ, एकछिन त लाग्छौँ, पछि हामी थाक्छौँ क्या, फेल खाँदै जान्छौँ नि।
हो।
तर नेतृत्व चाहिँ सहभागितात्मक हुनु, पार्टिसिपेटरी लिडरसिप के, सहभागितात्मक हुनुपर्छ।
सामूहिक नेतृत्व हुनुभयो है। हो।
त्यो राजनीतिक दल, त्यो पार्टी, त्यो व्यक्ति सक्सेस हुन्छ।
सफल हुन्छ।
सबैलाई समेट्न सक्नु नै सफलता हो।
अब जहाँ जाँदा केही छ भन्नु, नत्र सकियो।
सबैभन्दा सानो कुरामा मेरो चाहिँ अहिले त्यो सुनिल लम्सालजीहरूलाई पनि पुग्छ नि यो त राजसभामा।
हो हो।
दार्चुलाको कुरामा गर्दा खलङ्गा देथला खलङ्गा सडकलाई पुरा गर्ने बजेटको व्यवस्था गर्नुहोस् तपाईँहरूले। र दल्लेक नागु सिना जो सडक छ त्यसलाई पनि तपाईँहरूले त्यसको कमसेकम भनौँ ट्र्याक ओपनिङ गर्ने, सुरु श्री गणेशाय नमः त्यतातिर पनि गर्नुहोस्, त्यस्तो ठुला योजनाहरू हेर्नुहोस्।
हो। हो हो हो।
र महाकालीको कारणले मेन कुरा दार्चुलाको सदरमुकाम नै असुरक्षित छ होइन। सक्नुहुन्छ भने त दार्चुला जिल्लाको, अब म त फेरि यो जिल्ला नै हुनु हुँदैन भन्नेवाला हुँ फेरि। म रघुवीर सिंह ठकुन्नाको हिसाबले भन्ने हो भने त नेपालमा एक केन्द्र सरकार, 7 प्रदेश सरकार, 753 स्थानीय सरकार छन्, 77 जिल्लै हुन चाहिँदैनन्, छैनन्। त यदि जिल्लाको अवधारणालाई बनाइराख्ने हो र सिडिओ प्रणालीलाई एजिजी राखिराख्ने हो भने दार्चुला जिल्लाको सदरमुकाम नै गलत ठाउँमा छ। सक्नुहुन्छ। अब उहाँले अहिले संविधान संशोधन गर्दै हुनुहुन्छ नि त, संविधान संशोधन गर्दै हुनुहुन्छ, त्यो अवसरमा दार्चुला जिल्लाको सदरमुकाम अलिक गतिलो ठाउँमा सार्नुहोस्।
हो हो हो।
विवाद त आउँछ नि, समस्या त आउँछ, च्यालेन्जहरू आउँछन्, त्यसको साथै समाधान पनि बोक्छ।
हो हो हो।
होइन भने दार्चुलाको सदरमुकाम बग्ने अवस्थामा छ, त्यसलाई सदरमुकाम बचाउनको लागि महाकाली तटबन्ध जोगाउनेको व्यवस्था उहाँले गर्नुपर्छ। र धापमा एउटा मोटरेबल पुल नेपाल भारतसित बनिसकेको छ होइन, त्यो पुललाई खोल्यो भने 7 नम्बर प्रदेशका 7 पहाडी जिल्लामा इन्डियासित एउटा मोटरेबल पुलको नाका खुल्छ, त्यो खोल्न पहल उहाँहरूले गर्नु पर्यो। जो गोकुलेश्वरमा विमानस्थल बनाउने भनेर लगानी गर्ने कुरा छ, यसमा चाहिँ सुनिल लम्सालजीकै पार्टीभित्र मन्त्रालयभित्र पर्छ, पर्यटन मन्त्रालयभित्र पनि पर्छ होला। अब त्यो बैतडीको पाटनमा एउटा कालोपत्रे पक्की एयरपोर्ट बनाएको छ, हेर्नुहोस् है, जहाज छैन, त्यो किन बनाएको?
हो।
त्यो केटाकेटीलाई मर्निङ वाक गर्न, हामी बुढापाकालाई मर्निङ वाक गर्न बनाएको हो, त्यो किन चाहियो?
हो हो।
बैतडीको एयरपोर्ट चलेको छैन, दिपायलमा भएको छ एउटा एयरपोर्ट, त्यो चल्दैन, साफेबगरको एयरपोर्ट चलेको छैन, चैनपुर बझाङमा एयरपोर्ट छ चलेको छैन भने त्यो दार्चुलाको गोकुलेश्वरमा एयरपोर्ट किन बनाउनु पर्यो?
हो।
त्यसलाई मार्केटिङ गरेर त्यसलाई एयरपोर्ट बनाउने काम नगर्नुहोस्, त्यो अति महत्त्वाकांक्षा, अननेसेसरी साइडमा पैसा खर्च नगर्नुहोस्, त्यो भयो।
हस्
बरु अरू चाहिँ नि विकासका कामहरू गर्नुहोस् भनेर त्यो पार्टीलाई मेरो सुझाव सुनिल लम्सालजी मार्फत जाओस् भनेर अलिक थप बोलिदिएँ।
हस्, यो मधुर संवाद, धन्यवाद यहाँलाई।
नमस्कार जदौ नमस्कार। ल जय माटो पनि भनिदिएँ, जय माटो भनिदिएँ है, हामी माटो प्रेमी।
ल ल, हस्, thank you. ल हस्, धन्यवाद।